जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, यदि यहाँहरूले भर्खर आफ्नो टेलिभिजन ट्युन गर्नुभएको हो भने यो सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि हो। कार्यक्रमको 261औं संस्करणमा यहाँहरूलाई स्वागत गर्दै कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूले विश्वका द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापनार्थ परिचालित रहँदा उच्च पेशागत दक्षता, कर्तव्यनिष्ठता र सेवाप्रतिको निष्ठा प्रदर्शन गरेकै कारण फर्म पुलिस युनिटहरू थपिँदै गएको बताउनु भएको छ। उक्त कुरा उहाँले बलम्बुस्थित महानगरीय सशस्त्र प्रहरी बलको कार्यालय उद्घाटनको क्रममा यही श्रावण 23 गते बताउनु भएको हो।
लाइबेरियामा प्रदर्शित उच्च स्तरीय कार्य सम्पादनको नतिजा अनुरूप राष्ट्रसङ्घको अनुरोधमा लाइबेरियाको बुकानानमा रहेको 120 जनाको टोलीलाई इन्टरमिसन कोअपरेसनको अवधारणा अनुरूप सुडानमा तैनात गरिएको यहाँ सबैहरूलाई अवगत नै छ। परिचालित 120 जनाको एफपीयू टोलीले हालसालै मात्र स्थायी परिचालनको लागि स्वीकृति प्राप्त गर्नुको साथै उक्त टोलीको सङ्ख्यामा 60 जना थप भई अब उपरान्त 180 जना सशस्त्र प्रहरी कर्मचारीहरू सुडानमा परिचालित रहने कुरा समेत जानकारी गराउन चाहन्छु। त्यसैगरी अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति स्थापनार्थ राष्ट्र सहयोग सशस्त्र प्रहरी कर्मचारीहरूले प्रदर्शन गरेको इमान्दारिता एवं वफादारिताका कारण सुडानमा पुनः अर्को नयाँ 140 जनाको एकवटा एफपीयू मिसन थप भएको सूचना हामीलाई हिजो मात्र प्राप्त भएकोले सम्पूर्ण राष्ट्र सेवकहरूलाई यसै अवसरमा जानकारी गराउन पाउँदा हर्षित भएको छु।
उक्त अवसरमा स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सुशील कुमार श्रेष्ठले 2061 सालमा उपत्यकाको शान्ति सुरक्षा गर्न भनी स्वीकृत पशुपतिनाथ बाहिनी 2069 सालमा महानगरीय सशस्त्र प्रहरी कार्यालयको रूपमा स्तरोन्नति भएको र सोही अनुरूप काठमाडौँको सानो गौचरणबाट स्थानान्तरण भई कार्यालयको प्रशासनिक कार्य उद्घाटन पश्चात बलम्बुबाट सञ्चालन हुने जानकारी दिनुभएको थियो।
सशस्त्र प्रहरी बल प्रधान कार्यालयबाट प्राप्त आर्थिक तथा भौतिक सहयोगको मद्दतबाट महानगरीय सशस्त्र प्रहरी बल कार्यालयको रूपमा पुनर्स्थापना हुन सक्षम यस नवस्थापित कार्यालयको निर्माण प्रतिवेदन पेश गर्नको लागि श्रीमान संरक्षण प्रमुखज्यू समक्ष विनम्र निवेदन गर्दछु।
उद्घाटन समारोहमा धन्यवाद मन्तव्य व्यक्त गर्नुहुँदै सशस्त्र प्रहरी नायब महानिरीक्षक खडानन्द चौधरीले बदलिदो सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै जनअपेक्षित सुरक्षा प्रदान गर्न कार्यालय अहोरात्र लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
राष्ट्रभक्ति, अनुशासन, ऊर्जा मनोबल, विवेक, आत्मसम्मानले फौजीकरणको जनता हुन्। जनतामाझ उत्कृष्ट कार्यालयबाट जनविश्वास निर्माण हुन सक्छ।
उद्घाटन पश्चात सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले भवनको स्थलगत अवलोकन गर्नुभएको थियो भने समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत उपत्यका स्थित वरिष्ठ अधिकृत, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो। जनै पूर्णिमाको शुभ अवसर पारी ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्रले सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा रक्षाबन्धन तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गर्यो। उक्त अवसरमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः दुर्जकुमार राई, जीवन कुमार थापा, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरू, बिल्लादार तथा जवानहरूले ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्रका प्रतिनिधिहरूबाट सोधिन रक्षाबन्धन ग्रहण गर्नुभएको थियो। जनै पूर्णिमाको दिनपारी उक्त उपसेवा केन्द्रले हरेक वर्ष प्रधान कार्यालयमा रक्षाबन्धन तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्ने गरेको छ। सशस्त्र प्रहरी सुरक्षा बेस हेटौडा र रुद्र बाहिनी स्थित विपद उद्धार प्लाटुनले यही श्रावण 14 गते हेटौडा सिमलटार स्थित राप्ती खोलामा बाढी पहिरो न्यूनीकरण तथा उद्धार सम्बन्धी चेतनामूलक प्रदर्शनी सम्पन्न गर्यो। जिल्ला स्थित निजामती, सैनिक, प्रहरी, सर्वसाधारण र विभिन्न सरकारी गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा प्रदर्शित उक्त प्रदर्शनीमा स्थानीय स्रोत साधन प्रयोग गरी बाढी पहिरो न्यूनीकरण गर्ने उपायहरू, थ्रोब्याक र अन्डरवाटर रिभर क्रसिङ लगायत बाढी पीडितहरूको उद्धार उपरका अन्य पद्धतिहरू प्रदर्शन गरिएको थियो। प्रदर्शनीमा जिल्ला विपद प्रकोप उद्धार समिति प्रमुख लगायत अन्य सरोकारवालाहरूले त्यस किसिमका प्रदर्शनीहरूको महत्व र उपादेयताका बारेमा प्रकाश पार्नु भएको थियो। सुदूरपश्चिमाञ्चल विकास क्षेत्र स्थित वन्डरफुल फार वेस्ट नेपाल अभियानले सशस्त्र प्रहरी बलको क्षेत्रीय खेलकुद टिमलाई करिब 11 लाख बराबरको खेलकुद सामग्री सहयोगार्थ हस्तान्तरण गरेको छ। उक्त सामग्रीहरू वैद्यनाथ बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक जीत बहादुर पुनलाई अभियानका प्रतिनिधिहरू साथै कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष कर्ण कुँवरले 2 साता अघि हस्तान्तरण गर्नुभएको हो। सामग्रीहरू प्राप्त भए पश्चात बाहिनीपति पुनले खेलाडीहरूलाई हस्तान्तरण गर्नुभएको थियो।
यसैगरी सशस्त्र प्रहरी बल गढीमाईगण भण्डारा चितवनमा सञ्चालित सिसम 265 सेनामुख हतियार र सिसम 181 ड्रिल तालिमको प्रथम प्रवचन र कंकालिनी माईगण टंकी सिनेवरीमा सञ्चालित सिसम 179 ड्रिल तालिमको अन्तिम प्रवचन मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्र बाहिनी र पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराह बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः शैलेन्द्र खनाल र पुष्पराम केसीले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै तालिमको औपचारिक सञ्चालन तथा समापन गर्नुभएको सम्बन्धित गणहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल तालिम केन्द्र नौबस्था, प्रधान कार्यालय ब्यान्ड शाखा, कंकालिनी माईगण टंकी सिनेवरी, दक्षिणकालीगण खुमलटार, राजस्व भन्सार तथा औद्योगिक सुरक्षागण मोरङ र गुहेश्वरी गण दुवाकोटमा पनि हालै विभिन्न पेशागत तालिमहरू सञ्चालन तथा समापन भएका छन्। उक्त तालिमहरू सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक क्रमशः खड्गबहादुर राई, प्रजाभक्त श्रेष्ठ र सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः उत्तमराज थनेत, अरुण शङ्कर तिमला, भरतबाबु केसी र विदुर खड्काको प्रमुख आतिथ्यमा सञ्चालन तथा समापन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, केही समय अघि हामीलाई प्रकृतिले नराम्रो सजाय दिइन्। यही श्रावण 16 गते राति आफ्ना परिवारसँग खाइपी गरी सुतेका 156 नेपाली दाजुभाइ दिदीबहिनीहरूले 17 गतेको बिहानी देख्न पाएनन्। बिहान 2:45 बजे सिन्धुपाल्चोकको जुरेमा एउटा गाउँ नै बगाउने गरी भीषण पहिरो गयो। हामीले यसै विपदसँग सम्बन्धित रहेर एउटा सामग्री तयार गरेका छौँ। अब हेरौँ। 2071 साल श्रावण 16 गतेको त्यो रात सिन्धुपाल्चोकको माङ्खा र राम्चे बीचका 156 जुरेवासीहरूका लागि अन्तिम रात बन्यो। खाई पी परिवारका साथ मिठो निन्द्रामा रहेका केहीले बाहेक धेरैले 17 गतेको मिरमिरे हेर्न पाएनन्। बिहान 2:45 बजेको समयमा इटनी भिर खसेर एउटा गाउँ नै बगायो। वज्रपात भयो जुरेवासीहरूका लागि। घटनाको सूचना जब प्राप्त भयो, नजिकै सशस्त्र प्रहरी बलका इकाइहरू रहेकोले जस्तो स्रोत र साधन उपलब्ध थियो त्यही स्रोत र साधन लिएर बलका अधिकृत जवानहरू दिलो ज्यानले उद्धारमा जुट्न थाले। घटनास्थल र बलका इकाइहरूको अवस्थिति टाढा नभएकै कारण पनि घटनास्थलमा पहिलो पहुँच सशस्त्र प्रहरी बलकै थियो।
नजिक भएको अवस्थाले पनि हामीले चाहिँ फर्स्ट घटनास्थलमा एटेम्प गर्ने नै हाम्रो एपिएफ हो, सशस्त्र प्रहरी बल। र त्यसबेला हामीले चाहिँ तल्लो तटीय व्यक्तिहरूलाई चाहिँ हामीले माइकिङ, मोबाइलबाट माइकिङ गराएर, गाडीमा माइकिङ गराएर हामीले सचेत गरायौँ, मान्छेहरूलाई चाहिँ सुरक्षित स्थानतिर जान लगायौँ।
तत्काल 12 जनाको जीवितै उद्धार गरियो अनि हेलिकप्टर र स्थल मार्गबाट उपचारका लागि काठमाडौँ पठाइयो। 17 गतेको त्यो कारुणिक बिहानी दिनमा बदलिँदै जाँदा स्थानीय प्रशासन र अन्य सुरक्षा निकायहरूको उपस्थिति बाक्लिँदै गयो। बाँचेकाहरूको अनुमानका भरमा घरको अवस्थिति पहिल्याई पहिरोमा पुरिएकाहरूको जीवितै उद्धार गर्न सबैले भरमजदुर प्रयत्न गरे। नतिजा कुल 27 जनाको जीवितै उद्धार भयो।
ड्याङ्ग गऱ्यो, अब के आयो के आयो, जुरुक्क उठ्दाखेरि त भलभित्र पसिसकेको छ। हामीलाई त लडाइहाल्यो। लडाएपछि अब त्यो चप्लाङ र चुप्लुङ जम्मै हिलो लुटुपुटु भइहाल्यो।
27 जनाको उद्धार पश्चात घटनास्थललाई हेर्दा अब बाँकीलाई जीवितै उद्धार गर्न सकिन्छ भन्ने आश मरेर गयो। त्यतिबेला पहिरोले थुनेको सुनकोशीले नदी किनारका बस्तीहरू डुबाइरहेको थियो। विपद आफैमा मानव विजयको विषय नभएकै कारण अनि थप जनधनको क्षतिलाई रोक्न डुब्दै गरेको भौतिक पूर्वाधारहरूलाई डुब्न दिनुको कुनै विकल्प रहेन।
पुरै भैँचालो आएको जस्तो लाग्यो। अनि मैले ढोका खोलेर हेरेँ, ए उताबाट त हुरी घरहरू भत्किँदै आयो। भत्किँदै आएपछि अनि म झ्यालबाट ओर्लेर अनि त्यहाँबाट म फलालेर भाग्न पारेँ। पछाडि पछाडि त्यो सिसीहरूले मलाई लाग्यो, जस्ताले अलिअलि भेटेन। अनि माथि गएर बसेँ। अनि माथि गएर बसेपछि अनि त्यहाँबाट सबै हावा र सिसी गरेर रुँदै कराउँदै यताबाट आएँ। अनि त्यो अनि सँगसँगै माथितिर गएर बस्यो।
सशस्त्र प्रहरी बल र अन्य सुरक्षा निकायका उद्धारकहरू मृतकहरूको खोजी कार्यमा तल्लीन रहे। नेपाली सेना र सशस्त्र प्रहरी बलको सिउचाटार स्थित केन्द्रीय विपद व्यवस्थापनका दक्ष उद्धारकहरू पनि घटनास्थल पुगे र सबैको सहयोगमा 33 शव उत्खनन गर्न सफल भयो।
अहिलेसम्म मेरो मान्छे यहाँ छ, यहाँ निकाल्नु पर्यो भनेर कोही पनि आएको छैन। यहाँ जति आए त्यतिको चाहिँ सबै निकालिदिइसक्यौँ हामीले।
नेपाली सेना लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षाकर्मीहरू नदीलाई सुरक्षित निकास दिन तल्लीन रहे। सम्भावित क्षति आंकलन गर्दै कोशी ब्यारेजका सबै ढोका खोलिए।
पहिला जुन रेसियोमा छ यो नदीको जुन ऊ छ त्यही छ, तर हामीले अब अहिले नेपाली सेनाले माथिबाट जसरी हुन्छ यसलाई चाहिँ फोर्स बढाउने पोलिसी अप्नाइरहेछौँ हामी सबै अन्य सुरक्षा निकाय पनि माथिदेखि ऊ भएर, तर खासै बगाव चाहिँ बगाउनु सकेको छैन, किनकि एकदम ताल जमिरहेछ। त्यसको कारणले गर्दाखेरि अब यसमा पहिलो प्रायोरिटी भने कसरी खोलालाई बढाएर यो ड्याम जुन 12-14 घन्टाको पानीलाई चाहिँ आफ्नो ट्यागमा बगाउने पोलिसी छ।
तत्काल स्थानीय विकास अधिकारीको संयोजकत्वमा 7 सदस्यीय राहत व्यवस्थापन उपसमिति गठन भयो। एक ढोका प्रणाली अन्तर्गत हाल पनि सशस्त्र प्रहरी बलको लामो साँघो स्थित सीमा सुरक्षा कार्यालय हाताबाटै राहत वितरण भइरहेको छ।
अहिलेको हकमा चाहिँ तीनटा फेजमा सशस्त्र प्रहरी बल लगायतका सबै सुरक्षा निकायहरूले तीनटा फेजमा काम गरिरहेको छ। एउटा चाहिँ तत्काल यो चाहिँ डिस्प्लेस्ड पर्सनहरू जो भिक्टिम हुनुभएको छ उहाँहरूलाई राहत वितरण गर्ने नीति अनुरूप हाम्रो सीमा सुरक्षा कार्यालय सिन्धुपाल्चोकमा राहत वितरण हुँदैछ भने, दोस्रोमा हामी स्पोर्टमा अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ, स्पोर्टमा हामी चाहिँ लागिरहेका छौँ उद्धारको लागि। र तेस्रो सम्भावित जोखिम तपाईँहरू देख्नुहुन्छ त्यहाँ ड्याम जहाँ पानी जम्मा भएको छ त्यो ठाउँको सम्भावित जोखिम न्यूनीकरणको लागि पनि हाम्रो चाहिँ त्यो सुरक्षा निकाय हाम्रो सशस्त्र प्रहरी बल त्यहाँ खटिएको अवस्था छ।
सशस्त्र प्रहरी बलले पनि उपसमितिलाई रोटरी क्लबबाट प्राप्त 19 लाख बराबरको 100 थान गैर खाद्य सामग्री अक्वा बक्स र सशस्त्र प्रहरी परिवार महिला सङ्घले करिब 3 लाख बराबरको खाद्य सामग्री राहत स्वरूप प्रदान गरिसकेको छ। दर्शकवृन्द, यो स्थानमा प्रकृतिले 123 नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गर्भमा लुकाएकी छिन्, जसलाई प्रशासनले मृत सरह घोषणा गरिसकेको छ। घटनास्थल अझै पनि कारुणिक नै छ। के मानव, के चौपाया, के घर, के स्कुल, के स्वास्थ्य चौकी अनि के सवारी साधन, केही छाडेन इटने भिरले। कति त अझै पनि बचेको आफ्नो श्री सम्पत्ति जोहो गर्नमा व्यस्त देखिन्छन्। विस्थापित 478 मध्ये कतिपय सीमा सुरक्षा कार्यालयको सेल्टर र अस्थायी ट्रस्टमा जीवन गुजारा गरिरहेका छन्। नहुनु वज्रपात भइसकेपछि जीवन धान्नका लागि मिठो मसिनो पकाइरहेका छन्। हामीलाई दुःख छ, हामीले चाहेर पनि सबैको ज्यान बचाउन सकेनौँ। जतिको बचायौँ आफ्नो ज्यानको कुनै परवाह नगरी बचायौँ। यो घटनाले विपद आइसकेपछि हत्केलाले छेकेर छेकिन्न भन्ने सन्देश त दिएको छ नै, भविष्यका लागि हामीलाई सचेत पनि गराएको छ।
होइन, सशस्त्रले प्रहरीहरूले गर्नुपर्ने काम त यहाँ यथेष्ट गर्नु जति भ्याएसम्म उहाँहरूले त केही कसर बाँकी नराखी नै गर्नु भएको छ नि। यो त भौतिक परिस्थिति यो अवस्थै यस्तै खालको भयो, अब कुनै गर्नै नसक्ने खालको अवस्था भयो ठाउँमा त गर्ने कुरो नै आएन त। उहाँहरूले भ्याएसम्म त अहिलेसम्म अब कुनै ठाउँमा सहयोग गर्नु पऱ्यो, कोही सामान निकाल्नु पऱ्यो भने त्योदेखि लिएर हरेक कुराहरू उहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुभएको छ।
अवरोध छिचोलेर नदीको पानी त बाहिरियो, अझै पनि 55 मिटर गहिरो ताल घट्न सकेको छैन। 2.5 किलोमिटर राजमार्ग डुबानमा छ।
सबभन्दा पहिले यो क्षेत्रमा रहेको जोखिम, पहिलो जोखिम कसले लियो भने त सशस्त्र प्रहरीले लियो। पहिलो उद्धारमा पनि सशस्त्र प्रहरीका साथीहरू पुगे अनि हामी पुग्यौँ। उद्धारको काममा पनि खटिरहेको छ। यङ इनर्जेटिक अफिसरहरू हुनुहुन्छ, राम्रो काम गरेको छ। को खटेको छैन यहाँ, सबै टिममा हामीले काम गरेको छ। म एउटा गृह प्रशासन, एउटा सिडिओले मात्रै, एउटा हामी सुरक्षाको निकायले मात्रै यहाँ काम गरेर हामीले सफलता पाउने होइन, टिममा हामीले काम गरेको छ।
हामी सशस्त्र प्रहरी लगायत राज्यका सुरक्षा निकाय एवं अङ्गहरू निरन्तर उद्धार तथा प्रकोप पश्चात व्यवस्थापनको सहकार्यमा छौँ यति बेला।
3वटा युनिट सीमा सुरक्षा कार्यालय सिन्धुपाल्चोक र माथि हाम्रो चाहिँ तातोपानी गुल्म राजस्व तथा भन्सार सुरक्षा गुल्म र अँधेरी राजस्व तथा भन्सार सुरक्षा गुल्म। त्यसपछि थप मद्दत हामीलाई चाहिँ हेडक्वार्टरबाट एउटा डिएम टोली आएको छ इन्सपेक्टर साहबको कमान्डमा र त्यसपछि हाम्रो चाहिँ कालिन्चोक गणबाट थप टोली आएको छ र हामी लगभग 200को हाराहारीमा हामी चाहिँ रोटेट भएर अहिले चाहिँ सशस्त्र प्रहरी बल यसमा चाहिँ परिचालन भएको छ।
सिन्धुपाल्चोकमा त उम्कने मौकै नदी प्रकृतिले सबैलाई चुडेर लगिन्। उम्कन सक्ने यस्तै विपद अरू पनि आउन सक्छ। तसर्थ विपद, त्यसको असर र बचाउका उपायका बारेमा आजैबाट कुरा गरौँ। सशस्त्र प्रहरी बल पहिरोमा परी मृत्यु हुनेहरूको चिर शान्तिको कामना गर्दै परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी प्रार्थना गर्दछ। गतिविधिको क्रम आजलाई यति नै। दर्शकवृन्द, अहिलेको समाजले लैङ्गिक हिंसालाई अपराधको संज्ञा दिएको छ। हिंसा चाहे पुरुषले महिलामाथि गरोस् या त महिलाले पुरुषमाथि, दुवै लैङ्गिक हिंसाको परिभाषाभित्र पर्दछन्। हामीले यसै विषयसँग सम्बन्धित रहेर एउटा चेतनामूलक टेलिश्रृङ्खला निर्माण गरेका छौँ। स्वीकार गर्नुहोस् सोही टेलिश्रृङ्खलाको पहिलो भाग।
सिन्दूरसँगै यौवनको सबै रङ्गमा रङ्गिएर, पोतेसँगै प्रियतमको प्रेममा बाँधिएर, थोरै थियो बिदा हुन्छौ कसैको पत्नी बनिएर, सम्हाल्नु घर संसार तिमी धरती झैँ फैलिएर, बचाऊ बचाऊ सबैलाई तिमी आफ्नो अस्तित्व जोगाएर।
सफा गर्ने योजना बुनिन्छ, ध्यान नदिँदा भित्रै सास थुनिन्छ। के गर्छस् मङ्गले ज्यानै गयो आफ्नै ढङ्गले, के गर्छस् मङ्गले ज्यानै गयो आफ्नै ढङ्गले।
होइन, कसलाई के भयो फेरि? अनि कसको ज्यान गयो?
कसको ज्यान जानु नि रामजी दाई? इनार फोहोर भयो भनेर मङ्गलले आफै सफा गर्न छिरेछ, विषालु ग्यासले भेटेर त्यहीँ मरेछ। मैले कति गिदाएँ इनारभित्र विषालु ग्यास हुन्छ भनेर, मेरो कुरा कसैले सुन्ने भए पो। थोत्रो रेडियो न परे म।
नगर, तेरो कुरा पनि कसै कसैले त सुनेका छन् नि। अनि त्यो लास चाहिँ इनारभित्र छ कि निकालिसके?
कसको पाइन् इनारभित्र छिर्न? सबैलाई आफ्नो ज्यानको माया। कोसिस त गरेँ नि, तर सकेनन्। अनि मास्टर साहबले 11-14 फोन गरेर सशस्त्र प्रहरीलाई बोलाएर दाइ, उनीहरू गडम गडम बुट बजाउँदै आएर त्यो ग्यासै नछिर्ने मुकुन्डो लाएर त्यहाँभित्र छिरे। त्यहाँबाट डोरीले मङ्गलेलाई निकाले। गोताखोरै पो रहेछन् त ती त।
ए, निकाल्न त निकाले नि,
निकाले दाइ निकाले, हामीले कति गर्दा पनि सकेनौँ। सशस्त्र प्रहरी आएर त एकैछिन निकाले। आखिर तालिम प्राप्त भनेको तालिम प्राप्त नै रहेछ बा।
के गर्नु भाइ, जिउँदै निकाल्न सकेको भए पो। कतै पहिरोले गाउँ नै बगाएर कोसित हुन्छ, कतै इनारभित्र मान्छे मर्छन्। के अनिष्ट हुन खोजेको हेर त, त्यो पहिरोमा परेर हाम्रो कति दाजुभाइ दिदीबहिनीहरू मरे। अनि विपद भन्ने पनि कस्तो कस्तो कोसी नै थुन्यो।
हो दाइ, विपद भन्ने कुरा आफैले भोगेर चित्ने कुरा होइन रहेछ त। न अब हाम्रो मङ्गलेले सुध्रिन्छु भनेर पायो, न ती पहिरोमा परेर ज्यान गुमाउनेहरूले। आखिर जनधनको क्षति त भयो नि दाइ। साह्रै दुःख लागेको छ। लागे है दाइ, खेतमा जानु छ। आइया भन्न कसैले पाउँदैन, बाजा बजाई विपत्ति आउँदैन। नबन मङ्गले उता मर्यो आफ्नै ढङ्गले, नबन मङ्गले उता मर्यो आफ्नै ढङ्गले।
यो पनि अचम्मैको केटो छ, गीतमै भए पनि कुरा भने सही गर्छ।
ओहो, कस्तो चर्को घाम। गीत सुन्दै घाँस काट्नु पर्यो।
कर्तव्य पथमा भैयारी मन वचन र कर्मले गरेर सोच्नु नपो सत्न छाडी धर्मले।
भएको छ तपाईँलाई आजकल? एकदम निराश पनि देखिनुहुन्छ, आँखाबाट आँसु मात्र झारिराख्नु भएको छ। के भएको छ तपाईँलाई?
केही होइन सानो, तिमीलाई देखेपछि त मेरो आँखाबाट आँसु झरिहाल्छ। झन् यो गीत सुनेपछि त मेरो भक्का नै फुटेर आउँछ। तिमीहरू दुईजनाको कति राम्रो सम्बन्ध छ।
त्यो कुरा मात्रै त पक्का होइन होला दिदी, तपाईँलाई केही न केही त परेको छ जुन कुराले तपाईँलाई भित्रभित्रै खाइरहेको छ। बिहान तपाईँ पँधेरोमा आउँदा पनि एकदमै निराश देखिनुहुन्छ। के भएको छ तपाईँलाई? मनको कुरा सुनाउँदा एकदमै हल्का हुन्छ। भन्नुहोस्, मलाई भन्नुहोस्, के भएको छ तपाईँलाई?
कति सहनु मैले, अब त अति नै भइसक्यो। दिनरात जाँड खाएर घरमा हो हल्ला गर्छन्, कुटपिट गर्छन्। हुँदा हुँदै अब त अर्कासँग सल्किस पनि भन्न थाले। छोरी पनि अब ठुली भइसके, मन होस् कि नहोस्, छि भन्न पनि घिन लाग्छ बहिनी मलाई त।
दिदी, यस्तो हुन थालेको कति भयो?
एक वर्ष भयो बहिनी, जहिलेदेखि हाम्रो उहाँको र पल्लो गाउँको सुभद्राको लसपस भन्ने गाउँमा हल्ला चल्न थाल्यो त्यहिलेदेखि।
अनि यत्रो समय सहेरै बस्नुभयो त, कसैलाई भन्नु भएन?
कसलाई भन्नु, उसैको लागि मैले आफ्नो जन्म दिने आमा बाबालाई पनि त्यागेर आएँ। अहिलेसम्म पनि मलाई माइती घरमा भित्राएका छैनन् बहिनी। आमापछि सासूलाई भन्ने हो, सासू बितेको पनि धेरै भइसक्यो। यस्तो कुरा म ससुरालाई कसरी भन्न सक्छु? शारीरिक र यौनिक पीडा धेरै दिन्छन्। तिमीलाई पनि म सबै कुरा भन्न सक्दिनँ बहिनी।
मन्जरी दिदी, लोग्ने मर्यो भने सँगसँगै सती जाने जमानामा हामी छैनौँ। कानुनले हामीलाई धेरै अधिकार दिइसकेको छ। तपाईँ त घरेलु हिंसाको शिकार भएर बस्नुभएको रहेछ दिदी। एउटा कुरा, हिंसा गर्नु अपराध हो भने हिंसा सहनु महा अपराध हो।
अब के गरौँ त बहिनी, के गरौँ म?
अब तपाईँले केही गर्नु पर्दैन दिदी, एक दुई दिन कुर्नुहोस्, म तपाईँलाई भन्छु के गर्नुपर्छ।
तिमीसँग कुरा गरेको थाहा पाए पनि मार्छन् मलाई। भो बहिनी, बरु म सहेरै बस्छु।
नआत्तिनुहोस् दिदी, तपाईँको देवर सशस्त्र प्रहरीमा लैङ्गिक हिंसा विरुद्ध तालिम दिएर हिँड्छन्, उनलाई सबै कुरा थाहा हुन्छ। भरे नै फोन गरेर बुझ्छु, उनले जे भन्छन् हामी त्यही गर्नुपर्छ। ओफो, ढिला भइसक्यो, जाउँ जाउँ, मार्छन्।
यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन, तर
बहिनी बिन्ती, मलाई चाहिँ केही नहोस् है, फेरि थाहा पाए भने मार्छन्। ढिला भइसक्यो, अब जान्छु म।
कस्तो हो यो विचित्र, यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र।
घाँस काट्न जाने त निउ मात्र त हो नि।
सिन्दूरसँगै यौवनको सबै रङ्गमा रङ्गिएर, पोतेसँगै प्रियतमाको प्रेममा बाँधिएर।
मनलाई गाह्रो
छ सर, रातै छ के सर? घरमा हो हल्ला गर्छन्, कुटपिट कुटपिट गर्छन्।
सासु बितेको पनि धेरै भइसक्यो, ससुरालाई कसरी भनौँ भन? तिम्रो यौनसँग सम्बन्धित कुराहरू ससुरालाई भन्न सक्दिनँ नि त, ससुरालाई कसरी भनौँ? तँ आफू नाटक खेलाउँदै हिँड्छेस्, अझ मलाई तेरै आनी।
विपद भन्ने कुरा पनि कस्तो कस्तो हुँदो रहेछ है।
जस्ता पो होइन क्या, जस्ता पो।
केही होस् जस्ता पो यस